धरान वडा नम्बर 3 पुरानो बजारमा चाहिँ आज यो फलफुल पसलमा आगो लागि भएर यहाँ क्षति भएको छ हैन। सो दमकलहरू आएर आगो चाहिँ निभाइसकेको रहेछ, तर उहाँहरूको क्षति चाहिँ धेरै भएछ। यो चाहिँ चन्द्रपुर बजार धरान 3 भनेर पनि पहिला भनिने गरिन्थ्यो। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। र यसरी आगो लागि भएको छ, यहाँनिर धेरै क्षति पनि भइरहेछ। र आगो लागिले यहाँनिर जस दमकल आएर निभाएर चाहिँ अलिकति ठुलो क्षति हुनबाट जोगिएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर फलफुलहरू सबै डढेर पल्लोपट्टि चाहिँ सानो एउटा दोकान थियो। र धरान वडा नम्बर 3 यो पुरानो बजारमा चाहिँ ठुलो क्षति हुनुबाट जोगिएको छ। यहाँ चाहिँ किरानाको सामान पनि सबै डढेको छ, फलफुल प्लस किरानाको सामान। यो चाहिँ राधाकृष्ण मन्दिर अगाडि ठ्याक्कै रहेको छ। र यहाँ चाहिँ प्लस किराना पनि थियो र यसरी डढेर चाहिँ आगो लागि भएर यस्तो क्षति भएर आएको छ। समयमा आगो नियन्त्रण नभएको भए चाहिँ यहाँ पुरानो बजारमा ठुलो क्षति हुने रहेछ। यो चाहिँ यो राधाकृष्ण मन्दिरको अगाडि फलफुल पसल र किराना आगो लागि हुँदाखेरि ठुलो क्षति भएको छ, तर मानवीय क्षति भने चाहिँ भएको छैन। र यसरी लाइन सर्ट भएर चाहिँ आगो लागि भएको भनेर पसलको दिदीले बताउनु भएको छ। र यहाँ चाहिँ सबै डढेर किरानाका सबै सामानहरू गएर क्षति भएको छ फलफुल पसल समेत। र धरान वडा नम्बर 3 यो पुरानो बजार, पहिलाको नाम चन्द्रपुर बजार भनेर चिनिने यो बजारमा चाहिँ आज ठुलो क्षति हुनबाट जोगिएको छ। लाइन सर्ट भएर आगो लागि भएछ। यहाँ फलफुलहरू सबै किरानाको सामानहरू चाहिँ यसरी डढिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ लाइन सर्ट भएर चाहिँ आगो लागि भएर भएको भनेर भन्नुभएको छ। दमकलले समयमै नियन्त्रण गर्दाखेरि चाहिँ ठुलो क्षति हुनबाट जोगिएको छ, किनभने यहाँसँगै जोडिएका यताको पसलहरू पनि निकै जोखिममा हुन्थ्यो आगो नियन्त्रण नभएको भए चाहिँ। र यसरी आज आगो लागि हुँदा यो फलफुल पसल निकै क्षति भएको छ। यसरी सबै स्याउ, अङ्गुर, सबै फलफुलहरू, किरानाको सामान सबै यसरी डढेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र करिब 1, 2, 3 बजेतिर चाहिँ यो आगो लागि भएको भन्ने स्थानीयवासीले बताउनु भएको छ र ठुलो क्षति भएको छ। र यहाँ मन्दिरको छेउमा रहेको छ र धन्न यो समयमै आगो नियन्त्रण गर्न सकेकोले अझ धेरै अन्य पसलहरू जोखिम हुनबाट जोगिएको छ, किनभने आगो समयमा नियन्त्रण नभएको भए अन्य पसलहरू पनि क्षति हुने धेरै जोखिम थियो यहाँ, किनभने यहाँ सानो सानो पसलहरू सँगै सँगै रहेको छ। र यो आगो लागि हुँदा चाहिँ लाइन सर्ट भएर आगो लागि हुँदा चाहिँ यो क्षति भएको छ। र यसरी यो चन्द्रपुर बजार पुरानो बजारमा यसरी आगो लागि भएर चाहिँ क्षति भएको छ। यसरी किरानाको सामानहरू सम्पूर्ण डढेको छ। यहाँनिर ड्रमहरू तपाईँले देख्न सक्नुहुन्छ, स्याउहरू। बालकुमारी श्रेष्ठ र नरकुमारी श्रेष्ठको दुईटा दोकान जलेर क्षति भएको छ। र यो चाहिँ रातिको 3 बजे आगो लागि भएको नरकुमारी श्रेष्ठको पसलबाट सुरु भएको यो आगो लागि यता समेत आगो लागि भएर क्षति भएछ। र यहाँ फलफुल पसल प्लस किराना पसल रहेको छ र निकै ठुलो क्षति हुनबाट पनि यहाँ यसरी आज धरानमा आगो लागि लाइन सर्ट भएर आगो लागि हुँदा चाहिँ ठुलो क्षति हुनबाट जोगिएको छ। नरकुमारी श्रेष्ठको पसलबाट आगो लागि लाइन सर्ट भएर सुरु भएको थियो भने दुईटा पसल क्षतिग्रस्त भएको छ। र यो धरान वडा नम्बर 3 मा रहेको पुरानो सब्जी मण्डी अर्थात् पुरानो नाम चन्द्रपुर बजार जहाँ देखिरहनु भएको छ र यो क्षति बेहोर्नु परेको छ आगो लागि हुँदा। लाइन सर्ट भएर चाहिँ आगो लागि हुँदा फलफुल पसल, किराना पसल दुईटा क्षति भएको छ। यो राधाकृष्ण मन्दिर यता भयो अनि यो पुरानो बजारको सुरुकै टर्निङमा रहेको छ यो पसल। र आज चाहिँ ठुलो क्षति हुनबाट पनि जोगिएको छ। आगो लागिले गर्दा धरान वडा नम्बर 3 मा रहेको नरकुमारी श्रेष्ठ
कसको नाम?
र यसरी आगो लागि भएर ठुलो मात्रामा क्षति भएको छ। फलफुल पसल यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ पुरानो बजारमा हो र यो छेउको दोकान यसरी आगो लागि भएको छ। ओल्लो सटरबाट आगो लागि सुरु भएको थियो भने दुईटा दोकानमा ठुलो मात्रामा क्षति भएको छ। किराना पसल प्लस फलफुलहरू सबै र त्यहाँ राखिएका अन्य सामग्रीहरू समेत जलेको छ।